Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी एबीसी वाचमा विशेषतः तीन कुनेको 15 गते चैत 15 गतेको घटनापछि नेपालको राजनीतिक अवस्था के छ र तीन कुनेमा भएको घटनामा शान्ति सुरक्षा गर्न प्रहरी कहाँ चुकेको छ र अहिले पछिल्लो समय गृहमन्त्री माथि नै प्रश्न चिन्ह खडा भएका छन्। उहाँका सत्तापक्ष सांसदहरूले नै उहाँको असक्षमताको माथि प्रश्न उठाउँदै, उहाँको कार्यक्षमतामाथि प्रश्न उठाउँदै उहाँले राजीनामा दिनुपर्ने अथवा उहाँले समिति बनाउनु पर्ने विभिन्न माग गरिरहेका छन्। सत्तापक्ष र प्रतिपक्षसहित भनेपछि आजै मात्रै दुर्गा प्रसाई, जुन त्यति बेलाका कमान्डर भन्ने तोकिएका थिए दुर्गा प्रसाई आन्दोलनका, उहाँलाई पनि नेपाल प्रहरीले पक्राउ गरेर नेपाल ल्याइसकेको अवस्था छ भने आजै संसदमा राजालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि संसदमा बोलाएर बयान लिन सकिने जस्ता कुराहरू सांसदले उठाएका छन् भने 15 गतेको घटनाका दोषीहरूलाई के कस्तो कारबाही हुन्छ, नेपालको राजनीति पछिल्लो समय गणतन्त्रका विरुद्धमा किन आवाज उठिरहेका छन् र तीन कुनेका घटनाका दोषीलाई कस्तो कारबाही हुन्छ, यिनै विषयमा हामी आज कुराकानी गर्नेछौँ। र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता हुनुहुन्छ र बागमती प्रदेशका सचिव हुनुहुन्छ नवराज सिलवाल, उहाँ सुरक्षा विज्ञ पनि हुनुहुन्छ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
Thank you so much.
आदरणीय हुन्छ, यहाँले 15 गतेको घटनालाई नजिकबाट हेर्नुभयो होला, जुन गणतन्त्र विरोधी आवाजहरू चर्का रूपमा उठिरहेका छन्, यो पछिल्लो समय यो यस्ता व्यवस्था विरुद्धका आवाजहरू किन चर्किन गएका छन्, यहाँले कसरी हेर्नुभएको छ?
होइन, मैले चाहिँ कसरी हेरेको छु नि, अब त्यो आन्दोलनबाट फेरि अब एकचोटि बिदा भइसकेको राज संस्था फेरि फर्काउने भन्ने त त्यो त अब संसारमा इतिहासमै त्यस्तो छैन सडकबाट। अब त्यो मलाई चाहिँ के लाग्छ भने एक खालको चाहिँ नि युवाहरूमा एउटा समाजमा एक खालको चाहिँ अहिलेको पोलिटिकल पार्टीहरूको विरुद्धमा एउटा खालको नकारात्मक चाहिँ भाष्य निर्माण भएको छ। त्यो बेसिकली मलाई चाहिँ के लाग्छ भने यो सोसल मिडियाले अलिक बढी त्यसमा रोल प्ले गरेको जस्तो लाग्छ। होइन, कमी कमजोरी पनि छन्, किनभने पार्टीहरूले जुन ढङ्गले डेलिभरी गर्नुपर्ने त्यसमा केही कमी कमजोरी भएका छन्, तर पार्टीहरूमाथिको एउटा वितृष्णा, एउटा नेगेटिभ नोसन चाहिँ व्याप्त छ। त्यो भएपछि अनि मानिसहरूले चाहिँ त्यो अभिव्यक्त गर्ने एउटा प्लेटफर्मको खोजी गर्दै गर्दाखेरि त्यस्तो एउटा प्लेटफर्ममा चाहिँ मान्छेहरू कुनै प्रयोजनभन्दा पनि त्यो फ्रस्ट्रेसन चाहिँ व्यक्त गर्नलाई चाहिँ त्यसरी मान्छेहरू चाहिँ आएको भन्ने मलाई लाग्छ।
जस्तो तीन कुने घटना 15 गते जुन राजावादीहरू विभिन्न दलका मान्छेहरू मात्र नभएर राजावादी भनिने व्यक्तिहरू विभिन्न, उहाँले भने जस्तो तपाईँले विभिन्न फ्रस्ट्रेसन पुगेका व्यक्तिहरू पनि त्यहाँ उपस्थित भए। अब नेपाल प्रहरीकै कुरा गर्ने हो भने नेपाल प्रहरीले 5000 4000 मान्छे उपस्थित थिए भन्दै गर्दाखेरि तीन कुने घटना त हिंसात्मक बन्यो। एउटा व्यक्तिले गर्दा बोलाएको दुर्गा प्रसाई भन्ने व्यक्तिले अराजक तत्त्व भन्यो नेपाल सरकारले, अराजक तत्त्व भन्छ। त्यस्ता व्यक्तिलाई पहिल्यै नेपाल सरकार अथवा नेपाल प्रहरीले उसलाई नियन्त्रण गर्नुपर्ने, कारवाही गर्नुपर्ने अथवा के गर्नुपर्ने थियो। तर त्यहाँसम्म आइपुग्दा भिडले उनले चलाएको गाडी हेर्ने हो भने नेपाल प्रहरीले संयमता नअपनाएको भए नेपाल प्रहरीको केही व्यक्तिहरूको ज्यान पनि जान सक्थ्यो, गाडीले कुच्न सक्थ्यो। त्यस्तो अवस्था हुँदाहुँदै पनि गृहमन्त्री चुप लागेर बस्नुभयो। अहिले आज पक्रेर ल्याएको छ। यति बेलासम्म नेपाल सरकार, नेपाल प्रहरी कहाँ चुकेको थियो?
होइन, यस्तो छ, अब नेपाल प्रहरी चाहिँ कस्तो नि, यो वास्तवमा लामो इतिहास भएको, अनुभव भएको प्रोफेसनल एउटा अर्गनाइजेसन हो। तर केही समय यता करिब करिब 6-8 वर्ष यता चाहिँ प्रहरी सङ्गठनमाथि जुन ढङ्गले पोलिटिसाइज गरियो नि, त्यसले त्यसको चाहिँ इम्प्लिकेसन चाहिँ अहिले देखिन्छ। अब अहिले भर्खर चाहिँ नयाँ आइजिपी नियुक्त हुनुभएको छ होइन, उहाँ ब्रिफिङ लिँदै हुनुहुन्थ्यो होला। अब यसमा चाहिँ मलाई के लाग्छ भने यो अब नेपाल प्रहरी आफै भन्दा पनि गृह मन्त्रालयले चाहिँ अब गृहमन्त्रीज्यू चाहिँ अब सबै सुरक्षा निकायहरूको ब्रिफिङ लिनुहुन्छ उहाँले। अभियसली यसरी 15 गते यस्तो हुँदैछ प्रोटेस्ट भन्ने सन्दर्भमा कति मान्छे आउँछन्, के छ उनीहरूको स्ट्राटेजी के छ भन्ने सवाल त तपाईँको इन्टेलिजेन्सिया छ, दुनियाँ छ भनेपछि उहाँहरूले त्यसको मूल्याङ्कन गरेर कसरी चाहिँ अगाडि जाने भन्ने सुरक्षा प्रमुख र खास गरी प्रहरी प्रमुख अपरेसनमा जाने सशस्त्र र नेपाल प्रहरीको प्रमुखहरूसँग बसेर एउटा खालको तयारी गर्नु। त्यसमा चाहिँ गृहमन्त्रीज्यूको चाहिँ अलिक कमजोरी देख्छु मैले, किनभने गृह मन्त्रालयकै कमजोरी भनौँ न, किनभने अब गृहमन्त्रीज्यू पनि फेरि नयाँ त्यस्तो अनुभव नभएको, अब उहाँ हो आफ्नो क्षेत्रमा कानुनको विज्ञ भनौँ, अब सिनियर पोलिटिसियनै हो, तर गृह मन्त्रालय रन गर्नुको लागि त्यो कसरी गृह मन्त्रालय चल्छ भन्ने सवालमा चाहिँ केही कमी कमजोरी भएको जस्तो लाग्छ। त्यही कारणले अब गृहमन्त्रीज्यूले सिक्नुपर्छ, किनभने अब हामी नै सरकारमा छौँ। अब त्यो गृहमन्त्रीज्यूले अहिले जुन ढङ्गको चाहिँ तयारी गर्न लगाउनु पर्थ्यो, जुन ढङ्गको ब्रिफिङ लिनु पर्थ्यो, जुनको प्लानिङ के छ, स्ट्राटेजी के छ, सरकार पक्षको के के स्ट्राटेजी हो, त्यो भिडलाई कसरी जम्मा हुन दिने, त्यसपछि त्यसको चाहिँ रिस्पोन्सलाई कसरी एड्रेस गर्ने, त्यसपछि डिस्पर्स कसरी हुन्छ, युज अफ फोर्स हुँदाखेरि कसरी हुन्छ भन्ने सब तमाम सवालहरूमा प्रिपेयर्ड भएर चाहिँ त्यसरी डिप्लोमेन्टमा जानु पनि त्यसमा केही कमी कमजोर भएको देखिन्छ। किनभने गृहमन्त्रीज्यूले यस्ता गल्तीहरूबाट सिक्नुपर्छ भन्ने लाग्छ।
जस्तो गृहमन्त्रीको विषयमा पनि कुरा उठिरहेका छन् संसदमा, सत्तापक्षी सांसदले पनि उठाइरहनु भएको छ। जस्तो नेपाल प्रहरी त्यो भिड नियन्त्रण गर्न सक्षम हो, तर उसको कमान्डिङ गर्ने व्यक्तिहरूमा अलिकति केही कमजोरी ल्याप्सिङ देखियो। जस्तो मैले कहाँ जोड्न खोजेँ भने अपरेसनमा खटिने व्यक्ति जो हुनुहुन्छ नेपाल प्रहरीको, उहाँको मनोबल, उहाँहरूमा खटिने मनोबल छ नि, उहाँहरूको मनोबल अलिकति अलिक गिर्दो अवस्था देखिन्छ क्या। जस्तो बालकुमारी घटना हेर्ने हो भने जहाँ अपरेसन इन्चार्ज जुन खटिनु भएको थियो उहाँकोलाई र जिल्लाको एसपी साहब अनि त्यहाँको जिल्ला प्रमुखलाई तानियो, हेडक्वार्टर तानियो। यस्तो गर्दाखेरि किन फिल्डमा खटिने अपरेसन इन्चार्जलाई कारवाही गरिदिने, जो भन्नाले त्यो हाम्रो ठ्याक्कै नेपाल प्रहरीको भाषामा अपराधी भन्नु, कुनै पनि व्यक्ति त्यो खटिने व्यक्ति अपराध गर्ने व्यक्ति छुट्ने राजनीतिक पहुँचको आधारमा, र अपरेसनमा खटिने व्यक्ति जो हो नेपाल प्रहरीलाई दोष देखाएर उनीहरू उम्किने यो सिचुएसन जुन बन्छ नि, यसले गर्दा नै नेपाल प्रहरीमा काम गर्ने मनोबल अलिक गिर्दो हो।
यस्तो हो कि अकाउन्टेबिलिटी चाहिँ कस्तो हो भने तपाईँको चाहिँ पोलिटिकल्ली स्पिकिङ कस्तो हो भने प्रहरीले राम्रो काम गर्न सकेन, प्रहरीको कमी कमजोरी भने त्यसको जिम्मेवारी अकाउन्टेबल चाहिँ गृहमन्त्री पोलिटिकल मान्छे हुन्छ। र पोलिटिकल मान्छेले कारवाही गर्ने कि हटाउने हो कि प्रहरीको कोही मान्छेलाई, उसलाई सुधार्ने हो कि त्यो उसले गर्ने हो। तर अहिले केही समयदेखि कस्तो देखिन्छ भनेपछि त्यो फिल्डमा खटेको जो हुन्छ नि त्यो सानो चाहिँ लेभलको चाहिँ डिएसपी लेभलको कर्मचारी हुन्छ, त्यसको टाउकोमा हालिदिएर सब पन्छिने। भनेपछि तल खटिने फिल्डमा खटिने कमान्डर के हो भने ए मेरो त प्रोटेक्सनै हुँदैन, अब मैले त्यहाँ के रिस्क लिँदाखेरि त भोलि त मलाई त कारवाही हुन्छ, कसैले माथि त केही लिनेवाला छैन भनिसकेपछि त्यो फिल्डमा खटिने कमान्डरलाई चाहिँ I'm with you, ल गो हेड, यो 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 भनेर चाहिँ भन्नु पऱ्यो। माथिको उसको चाहिँ जसले उसलाई कारवाही गर्ने हो त्यो कारवाही गर्ने अधिकारीले you're accountable to me र म यो यो ढङ्गले काम गर्छु म छु। तर कानुन सम्बद्ध हुनु पऱ्यो। युज अफ फोर्स गर्दाखेरि जुन हाम्रो कानुनमा व्यवस्था गरेको छ त्यो कानुन चरणबद्ध ढङ्गको चाहिँ युज अफ फोर्स हुनु पऱ्यो। किनभने राज्यले मान्छे मार्ने अथवा राज्यले चाहिँ चाहिने भन्दा बढी बल प्रयोग गर्ने राज्य होइन नि, राज्य त सहनशील हुनु पऱ्यो र कानुनको कार्यान्वयन गर्नु पऱ्यो।
बल प्रयोग गर्ने
त्यसले गर्दाखेरि अब जनताको चाहिँ अब भनौँ न अब फ्रिडम अफ स्पिच अथवा पिसफुल्ली आफ्नो प्रोटेस्ट गर्न पाउने संवैधानिक अधिकारको पनि संरक्षण गर्दै फेरि कुनै खालको चाहिँ अवाञ्छित गतिविधि हुन नदिने काम हो। त्यो लोकल त्यहाँ खटिने कमान्डरहरूलाई संयुक्त रूपमा गरिदिएपछि ऊ चाहिँ के भने उसको मनोबल गिर्यो, ए भोलि के हुँदा मै मात्रै हुन्छ यहाँ, अरू कोही जिम्मेवारी लिँदैन भनेपछि उसले त्यो चाहिँ त्यो किनभने यस्तो उसमा करेज बिना चाहिँ त्यो लिडरसिपले काम गर्न सक्दैन। उसलाई ल I'm behind you, म तपाईँसँग छु, ल गो हेड भनेर भन्ने हो, फोर्स हुनु पऱ्यो, भन्ने पोलिटिकल शक्ति हुनु पऱ्यो, ल सही काम गर्दाखेरि कानुन सम्बद्ध गर्दाखेरि I'm with you भन्नु पऱ्यो। अब त्यो नभने सिडिओलाई पनि कसरी म बचाउँ भन्ने ठाउँमा पुर्याएर राख्ने भनेपछि कस्तो भने त्यो स्केप गोट चाहिँ तलको मान्छेलाई बनाउने, माथिका मान्छेहरू चाहिँ बच्ने खालको एउटा त्यो संस्कारको विकास भएको देखिन्छ केही समयदेखि। त्यो गलत हो, किनभने त्यसले चाहिँ के गर्छ भने तलको चाहिँ त्यो जो फोर्स तल फिल्डमा अपरेसनमा खटिने फोर्सको मोराल चाहिँ डाउन हुन्छ।
फिल्डमा खटिने।
तिमी गर, कानुन सम्मत गर, सही ढङ्गले चाहिँ प्रयोग गर, म छु तिम्रो प्रोटेक्सन भन्ने त्यो भावना नदिकन ल ल जाऊ गर, राम्ररी गर भन्ने। अनि उसले त देखिरहेको छ दुनियाँ, अब योभन्दा अगाडिको घटनाहरू पनि त्यही तल फिल्डमा खटेकै मान्छेलाई कारवाही गरेको छ, ऊ गरेको छ, हटाएको छ भनेपछि यो ढङ्गको अभ्यासले त्यस्ता अनुशासित अर्गनाइजेसनहरू चाहिँ डिफङ्क्ट हुन्छन्।
मैले यो कुरा कहाँनिर जोड्न खोजेको थिएँ भने जस्तो अस्ति 15 गते घटनामा जुन दुर्गा प्रसादले गाडी चलाउनु भयो, जुन नेपाल प्रहरीमाथि त्यो गाडी उहाँको किचुला जस्तै गरेर हिँड्दाखेरि नेपाल प्रहरीलाई फिल्डमा खट्ने कर्मचारीलाई तपाईँहरूको नेपाल प्रहरी कर्मचारीलाई कहाँ अन्डा फोर्ने फोर्स कहाँ लगाउने र अखरोट फोर्ने फोर्स कहाँ लगाउने उहाँलाई ज्ञान हुन्छ। तर पनि त्यहाँ गोली त्यो टायरमा गोली चलाएर त्यो गाडी नियन्त्रण लिने अवस्था थियो, तर उहाँलाई त्यो गर्न पनि सक्ने नेपाल प्रहरीमा हिक्मत आएन। त्यो भनेकै फिल्डमा खट्ने कर्मचारी म कारबाहीमा पर्छु, माथिल्लो सुरक्षा निकाय माथिल्लो कमान्डले मलाई प्रोटेक्ट गर्दैन, त्यस कारणले मैले योमा रिस्क लिन आवश्यक छैन भन्न खोजेको।
होइन, कस्तो देखिन्छ भने अब त्यो त्यहाँको कमान्डरलाई त्यसरी पठायो भने उसले त आफ्नो कमन सेन्स पनि प्रयोग गर्छ। किन त त्यो कमान्डर चाहिँ प्रोफेसनली कसरी ट्रेनिङ पाएको हुन्छ भने उसले चाहिँ त्यस्तो जटिल खालको परिस्थितिमा कसरी चाहिँ आफ्नो विवेक प्रयोग गर्ने भन्ने पनि हुन्छ कि उसलाई। त्यसले गर्दा हरेक कुरो सोध्नु पनि अब सबै पन्छिने टाउको पन्छाउने खालको परिस्थिति निर्माण भएर जाँदाखेरि यस्ता खालको घटनाहरू हुन्छन्। त्यसले गर्दा अब त्यसमा केही कमी कमजोरी भएको छन्, तर त्यति हुँदै फेरि नेपाल प्रहरीले काम गर्न सकेन, नेपाल प्रहरी असक्षम भयो भन्ने ढङ्गका भाष्यहरू चाहिँ जुन बाहिर आउँछ त्यो चाहिँ गलत हो। किनभने नेपाल प्रहरी अपरेसनको मामलामा, इन्भेस्टिगेसनको मामलामा आज पनि पर्फेक्ट छ, तर त्यसलाई कसरी चलाउने, त्यसलाई कसरी कुन ढङ्गले चाहिँ त्यसको उपयोग गर्ने भन्ने चाहिँ त्यो पोलिटिकल नेताले चाहिँ त्यो भनौँ न बुद्धिमत्ता चाहिँ राख्नुपर्छ। त्यो भएन, सुझबुझ भएन भने चाहिँ अब जो पो त्यही चाहिँ जिम्मेवार हुने भएपछि अनि मान्छेले चाहिँ त्यो जिम्मेवारपूर्ण काम गर्दैन, किनभने त्यो तलको कर्मचारीले प्रोटेक्सन खोज्छ क्या।
मिसयुज भइदिन सक्छ, पुरा प्रोटेक्सन चाहिन्छ, फिल्डमा खटिया कर्मचारीलाई प्रोटेक्सन चाहियो,
हो होइन, म ए होइन, उसले त्यो कानुनभन्दा बाहिर गऱ्यो भने त फेरि अकाउन्टेबल हुन्छ, कानुनले भनेको छ तैँले योभन्दा बढ्ता गरेपछि हुन्छ। तर त्यो भित्र गर्दाखेरि पनि ए के हो
उसका दायरा छ नि त, दायरा अनुसार पनि चल्न सक्ने अवस्था भएन।
अब अहिले कस्तो भने फेरि कस्तो छ भने हरेक चाहिँ उसमा तपाईँको भिडियो खिचिरहेको हुन्छ, उ गरिरहेको हुन्छ, अनि त्यसले चाहिँ कहीँ म चुक्छु कि भन्ने खालको एउटा चाहिँ मनोबल पनि गिर्ने खालको। त्यसले त्यस्तो अपरेसन्सहरूमा जाँदाखेरिको कमान्डर, त्यहाँको फोर्सहरूलाई सशस्त्र प्रहरी होस्, नेपाल प्रहरी होस्, हामी नै होला परिस्थिति हामी नै होला।
यो जिम्मा चाहिँ अहिलेको जुन घटना भयो त्यसको जिम्मा चाहिँ हाम्रो गृहमन्त्रीले,
त्यसले गर्दाखेरि चाहिँ त्यो जुन ढङ्गको चाहिँ तयारी हुनु त्यसमा केही कमी कमजोरी भयो भने लाग्छ। तर नेपाल प्रहरीले, सशस्त्र प्रहरीले गर्ने काम, उसको सक्षमता, उसको चाहिँ विवेक, उसको व्यावसायिकतामाथि चाहिँ फेरि प्रश्न गर्ने ठाउँ चाहिँ छैन।
त्यस्तो नेपाल प्रहरी जुन सुरक्षा निकायहरू जुन सशस्त्रको छ, नेपाल प्रहरीको छ, यसमा सक्षम हुँदाहुँदै पनि कमान्डिङ गर्ने जुन हाम्रो अलिक राजनीतिक दलको पहुँच जुन राजनीतिक दलहरू चलाउन खोज्नुहुन्छ त्यो कारणले अलिकति काहीँ लेप्सिङ हो। र जस्तो मैले कहाँ जोड्न खोजेँ भने पछिल्लो समय 8-10 वर्ष हेर्ने हो भने नेपाल प्रहरीमा अलिक विवादित हुँदै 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 गएको देखिन्छ। आइजी नियुक्ति गर्ने कुरामा होस् या तलको डिएसपी सरुवा गर्ने कुरामा होस्, यी कुरामा हुँदै गर्दाखेरि त्यति मात्रै नभएर पक्राउ गर्ने कुरामा पनि विवादित बन्दै गएको छ। केही दिन अघि मात्रै रवि रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न जाँदाखेरि बोल्ने कुरामा अथवा पक्राउ गर्न जाँदा राति 81 प्रहरी गयो भन्ने पनि छ, त्यहाँ पनि विवादित कुरा आएको छ। प्रोफेसनल व्यक्ति हुँदाहुँदै पनि यति विवादित त आउनुभयो नि त्यहाँ।
होइन, त्यो कमी कमजोरी भएको छ। त्यसले गर्दा चाहिँ कसरी त्यो प्रशिक्षणको अभाव भन्छु म। अनि त्यसमा चाहिँ कस्तो छ भने यहाँ अब फेरि विभिन्न मैले मिडियामा सुनिरहेको छु, प्रहरीले चाहिँ त्यहाँ चाहिँ नि आदेश हुनु पाएको छैन, त्यहाँ कतिखेर गयो चिठी, कतिखेर गयो, कसरी यहाँ आदेश पुग्यो भन्छ। तर त्यो नबुझेको कुरा मलाई चाहिँ के लाग्छ भने नेपाल प्रहरीले चाहिँ कानुन कार्यान्वयन गर्ने हो कि अदालतको आदेश कार्यान्वयन गर्ने उसको कानुनमै उसलाई व्यवस्था गरेर ऊ अकाउन्टेबल, त्यो उसको ड्युटी हो। त्यहाँ फेरि कसरी चाहिँ प्रहरीलाई थाहा भयो, मिडियाबाट लियो भन्छ, त्यो चाहिँ कस्तो हुन्छ भने कोर्टहरूमा चाहिँ प्रहरीले आफ्नो एउटा कोर्ट लाइजन अफिसर भनेर खटा हुन्छ, अनि त्यसले चाहिँ कोर्टमा भएका निर्णयहरू तुरुन्त उसले चाहिँ अफिसियली खबर गर्छ कि, अनि त्यो खबर पाएर प्रहरीले खबर पाइसकेपछि त्यसको एजुकेट गर्ने चाहिँ उसको ड्युटी हो, कानुन त उसको ड्युटी हो। त्यसले त्यो कर्तव्य निर्वाह गर्ने सिलसिलामा उसले त्यसरी गरे हो। त्यसमा कुनै कमी अब त्यो क्यारी आउट गर्दाखेरि बोल्दाखेरि गलत बोल्यो त्यो गर्यो भन्ने सवाल चाहिँ अब त्यो होला के हो, नभए त्यो कार्यान्वयन गराउने कोर्टको आदेश कार्यान्वयन गराउने जिम्मेवारी कर्तव्य चाहिँ फेरि प्रहरीको, त्यो ढङ्गले उसले काम गरे होला भन्ने मलाई लाग्छ।
उहाँले त्यो मुद्दा लगेर आज मात्रै सर्वोच्च जानुभएको छ। जस्तो उहाँले त लाइभमै बसेर सभापति लामिछानेले म पक्राउ पर्दैछु अथवा म त्यहाँ जाँदैछु प्रहरीमा, प्रहरी आफूलाई समर्पण गर्दैछु भन्दै गर्दाखेरि बाहिर नेपाल प्रहरी त थियो नै, उहाँले भनिसकेको कुरा म प्रहरीबाट जाँदैछु अथवा मैले आफूलाई प्रहरीलाई सुम्पिँदैछु भन्दा गर्दाखेरि अहिले उहाँहरूले फेरि त्यो कुरालाई लगेर म प्रहरीले बलजबस्ती पक्राउ गर्यो भन्नु त त्यो पनि नाजायज हो।
अनि बल जबरजस्ती गरेको भन्ने मलाई लाग्दैन, किनभने प्रहरीले चाहिँ अदालतको आदेश कार्यान्वयन गर्ने उसको ड्युटी निर्वाह गरे, तर ड्युटी निर्वाह गर्ने सिलसिलामा केही कमी कमजोरी भएको छ भने त्यो करेक्सन चाहिँ गर्नुपर्छ फेरि, मलाई त्यो लाग्छ। त्यही त्यो अदालतको आदेश कार्यान्वयन गर्ने सवालमा प्रहरी आफ्नो काम गरेको छ, तर त्यो क्यारी आउट गर्ने सवालमा प्रोसिड्युरमा अथवा उसको व्यवहारमा बोलीमा केही समस्या छन् भने त्यसलाई त करेक्सन गरेर जानुपर्छ।
नेपाल प्रहरीमा अलिकति बोलीमा मात्रै त्यति बेला भएको ल्याप्सिङ हो अथवा बोलीमा त्यो कानुन कार्यान्वयन गर्ने कुरामा नेपाल प्रहरी जानु पर्थ्यो, पक्राउ गरेर लिनु पर्थ्यो। अदालतको आदेश उहाँहरूलाई भन्दा पनि उहाँ तपाईँले भने जस्तै कोर्टको लिगल्ली एउटा अफिसर हुनुहुन्छ, उहाँले थाहा पाएपछि पक्राउ गर्नुभएको।
होइन, त्यो चाहिँ प्रक्रिया हो क्या। त्यो चाहिँ तपाईँको के छ भने त्यो कोर्ट लाइजन अफिसरले उसले अफिसियल नोटिफाई गर्छ, अनि त्यो सम्बन्धित अथोरिटी चाहिँ अनि उसले आफ्नो काम गर्छ। त्यो चाहिँ सामान्य प्रक्रिया।
यसमा विवाद गर्ने विषय थियो। अब अलिकति
फेरि त्यसमा विवाद गर्नु परेन। फेरि रविजीले आफै म चाहिँ अब गिरफ्तारी दिन्छु भनिसकेको अवस्था भएको हुनाले उहाँ भाग्ने कुरो पनि थिएन। प्रहरीले त्यस्तो चाहिँ नि भनौँ न अब गर्नु जरुरी पनि छैन। त्यसले गर्दा यो एउटा सामान्य प्रक्रियाको कुरा हो भन्ने।
तर नेपाल प्रहरीले धेरै समय त धेरै पर्खिएपछि उहाँहरू कोठाबाट ननिस्किएपछि नेपाल प्रहरीले कोठामै पस्ने प्रयास गरेको भन्ने गरिन्छ र नेपाल प्रहरीले भन्ने गर्छ।
खोइ त्यो कोठाको कुरो त मलाई थाहा होइन, मलाई त्यो थाहा छैन होइन। त्यो कोठामा गयो गएन कति, किनभने त्यहाँ फेरि छ सर्टेन चाहिने प्रक्रिया छ कोठामा जाने पनि होइन।
र उहाँ
अनि त्यसको चाहिँ एउटा प्रक्रिया उसले पुरा गरेको थियो थिएन के थियो त्यो त प्रक्रिया मलाई थाहा भएन। तर कोर्टको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ त्यो कर्तव्य चाहिँ नि प्रहरीको पनि बुझेको छ।
जस्तो यहाँ त सुरक्षा विज्ञ पनि हुनुभयो र अहिले अब तपाईँले एउटा पोलिटिकल पार्टीको एमालेको नेता पनि हुनुहुन्छ। पछिल्लो समय गणतन्त्र विरोधी नारा जुन सडकमा लाग्दै गर्दाखेरि यो हाम्रो जुन व्यवस्था छ परिवर्तन, यो व्यवस्था धेरै लामो सङ्घर्ष परिवर्तन गरेर आएको व्यवस्थालाई अहिले यति छिटै नै यसको विरुद्धमा जुन नारा लाग्नु, यो हाम्रो दलहरूले हाम्रा सरकारले डेलिभरी, हाम्रो सुशासन डेलिभरी गर्न नसकेको अवस्था हो।
अनि समस्या कस्तो भने नि, दलहरूको समस्या के भने वास्तवमा जनताको चाहिँ तपाईँको अपेक्षा एकदम धेरै भयो होइन। किनभने जनताले संसार हेरिरहेको छ नि, इन्टरनेटबाट सबै हेरिरहेको छ। अपेक्षा बढ्यो, त्यो अपेक्षाहरूलाई एड्रेस गर्ने त्यो ढङ्गले काम गर्ने सरकारको पोलिटिकल नेतालाई होला, तर उसको मेसिनरीले त्यो ढङ्गले काम गर्दैन, उसको सिस्टमले त्यसरी काम गर्दैन, उसको कर्मचारीले त्यसरी काम गर्दैन, उसको कार्यालयहरूले त्यसरी काम गर्दैन। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ पोलिटिकल लिडरले चाहिँ त्यो सिस्टमलाई बनाउने ढङ्गले काम गरे भए, गर्न खोजे भए, गर्न सके भए चाहिँ यो समस्या आउँदैन थियो। तर अर्को चाहिँ फेरि के भने पोलिटिकल पार्टीहरूको पनि नेताहरूको पनि एउटा समस्या के देखिन्छ भने आम रूपमा अब जस्तो म पनि सांसद भएर काम गरेँ होइन, कस्तो सत्तामुखी दृष्टिकोण चाहिँ एकदम हाबी हो। अब परिवर्तनमुखी दृष्टिकोण चाहिँ हुनुपर्ने राजनीतिमा, पार्टीहरूमा, अथवा क्रमबद्ध विकासको चाहिँ एउटा भनौँ न, एउटाले इँटा थपे, हिजो चाहिँ एउटा पार्टीले चाहिँ एउटा लेभलमा पुर्याएको छ नि, अर्को पार्टी गभर्मेन्टमा त फेरि इँटा थप्दै लिएर जानुपर्ने। त्यसमा चाहिँ यी सबै कुरोभन्दा पनि सत्तामुखी दृष्टिकोण, त्यो सोच, त्यो चाहिँ एकदमै चाहिँ बढी हाबी हो कि म कसरी सत्तामा पुग्ने, सत्तामा पुगेपछि कसरी चाहिँ फेरि टिक्ने, भोलि इलेक्सनको लागि कसरी चाहिँ नि व्यवस्था गर्ने, को को मान्छेलाई आफ्नो ठाउँमा राख्ने, को को मान्छेलाई नियुक्ति दिने भन्ने ढङ्गका चाहिँ नि सवालहरू बढी हाबी हुँदाखेरि चाहिँ परिवर्तनमुखी जुन दृष्टिकोण छ, जनताले अपेक्षा गरेको परिवर्तन, जनताले चाहेको सुशासन, चाहेको ढङ्गको सेवा, गुणस्तरीयता चाहिँ त्यो हुन सकेन। र त्यो फेरि चाहिँ के भने हामी संविधान लिएर आएर हामीले सिंहदरबारलाई घरसम्म पुर्याउने, वडा वडा अफिससम्म पुर्याएर जनतालाई सेवा दिने भनेर संविधान ल्यायौँ, कार्यान्वयन पनि ल्यायौँ। तर जाँदाखेरि तल चाहिँ तपाईँको वडा वडासम्म पनि कस्तो भने गभर्नेन्स, गुड गभर्नेन्सको चाहिँ एलिमेन्ट हरायो। अब जनताले दुःख पाउने, अब त्यहाँ विभिन्न खालका करप्सनका इस्युहरू उठ्ने, घोटालाहरू हुने, विकास निर्माणको काममा घोटाला हुने, हरेक ढङ्गका चाहिँ व्यवहारले गर्दा त्यो तलको जनता चाहिँ नि एकदम यो खालको फ्रस्ट्रेसन भयो। त्यसले गर्दा अब चाहिँ this is high time मलाई भन्छ, हिजोका हाम्रो कमी कमजोरी भए, गल्ती भए, विभिन्न खालका सत्तामुखी दृष्टिकोणहरू हाबी भए, अब त्यसबाट सिफ्ट गरेर अब नयाँ ढङ्गको अब परिवर्तन, अब मुलुकलाई रूपान्तरण गर्ने, समाज रूपान्तरण गर्ने, युवाहरूलाई यहीँ भरोसा दिने, यही मुलुकमा तिम्रो भविष्य छ, यो मुलुक हामी परिवर्तन गर्न सक्छौँ, विकसित बनाउन सक्छौँ, आर्थिक रूपमा सम्पन्न बनाउन सक्छौँ, यति धेरै रिसोर्स छ भन्ने भरोसा दिने ढङ्गको चाहिँ काम गर्नुपर्छ। त्यो काम गर्ने सुरुवात चाहिँ यो जुन कर्पोरेट चाहिँ पब्लिक कर्पोरेसनहरू, पब्लिक चाहिँ नि इन्स्टिट्युसनहरू, प्राइभेट इन्स्टिट्युसनहरू भन्नुहोस् न, अब मिडिया लगायतका इन्स्टिट्युसनहरूमा चाहिँ आमूल परिवर्तनको आवश्यकता छ, सिस्टमको परिवर्तन। किनभने कर्मचारीले अथवा त्यो पब्लिक सर्भेन्टहरूले चाहिँ म यो मुलुकको लागि काम गर्ने हुँ भन्ने दृष्टिकोण चाहिँ उसको हुनु पऱ्यो। उसले ओथ लिएर जनताको नाममा चाहिँ नि शपथ लिएर बसेको कर्मचारीले, एउटा चाहिँ नि व्यवस्थापकले, एउटा सचिवले चाहिँ इमान्दारितापूर्वक काम गर्नुपर्छ। अब त्यो चाहिँ व्यक्तिले आफै कोही मान्छेले गर्छ फेरि, तर अधिकांश के छ भने त्यो सिस्टमले उसलाई गराउँदैन, ऊ पन्छिन सक्छ, ऊ निर्णय नगर्न सक्छ विभिन्न चाहिँ ढङ्गले। त्यसले गर्दा अब भन्नुहोस् न, सरकारले खर्च गर भनेर छुट्याएको पुँजीगत खर्च पनि गर्दैन, किन तलको सिस्टम ठिक छैन, कर्मचारी ठिक छैन, उसको मोटिभ ठिक छैन, ऊ करेज छैन, उसको प्रोटेक्सन पनि छैन कतिपय ठाउँमा। त्यसले गर्दा पोलिटिकल लिडरले प्रोटेक्सन दिने हो, अगाडिबाट निर्णय कार्यान्वयन गर्नु र सही फेरि टाइमली हुनु पऱ्यो। जस्तो एक वर्षमा हुने काम तपाईँले 1.5 वर्षमा गर्नु पनि त्यो चाहिँ उपलब्धि भएन। एक वर्षमा बनाउनु पर्ने सडक 5 वर्ष बनाएर मैले यति बनाएँ भनेर भन्ने जुन अभ्यास छ त्यो गलत हो, त्यो त भ्रष्टाचार हो, करप्सन हो। तपाईँले एक वर्षमा डेलिभरी गर्नुपर्ने प्रोजेक्ट तपाईँले 1.5 वर्षमा बनाएर मैले गरेँ भने त्यो त करप्सन हो। त्यसलाई अरू संसारभरिका मुलुकहरूमा तपाईँले टाइम भ्यालु चाहिँ महत्त्वपूर्ण हुन्छ कि त्यो टाइममा तपाईँले नसक्न साथ त्यो करप्सन हो, त्यसमा एकाउन्टेबल हुन्छ। त्यसमा त्यो इन्जिनियर लगायतका पब्लिक सर्भेन्टहरू जो जो चाहिँ एकाउन्टेबल छ त्यो अकाउन्टेबल हुन्छ, त्यो काम गर्ने मान्छे चाहिँ एकाउन्टेबल हुन्छ। तर के हो भने सबै ब्लेम चाहिँ नि पोलिटिसियनले बोक्छ, पोलिटिसियनले चाहिँ त्यो अरूको चाहिँ नि त्यो सिस्टम बनाउन सकेको छैन। अनि ब्लेम चाहिँ होइन मैले गर्न कोसिस गरेको छु भने पोलिटिसियनले भन्ने आउँछ, तल बुझ्दैन जनताले पत्ता। त्यसले गर्दा त्यो मेसिनरीलाई चाहिँ पहिला सबभन्दा ठिक गर्नु पऱ्यो, त्यसको कलपूर्जा ठिक पार्नु पऱ्यो, त्यसलाई चाहिँ नि एक ढङ्गले चाहिँ नि रेडी बनाउनु पऱ्यो, फङ्सनेबल बनाउनु पऱ्यो, अकाउन्टेबल बनाउनु पऱ्यो, उसलाई प्रोटेक्सन पनि दिनु पऱ्यो, उसको जीवन धान्ने बाटो पनि देखाउनु पऱ्यो, होइन? त्यो ढङ्गले गरेपछि अनि सकिन्छ। र अझै पनि फेरि यो सबै चाहिँ अव्यवस्थाको बावजुद पनि फेरि हामी गर्न सक्छौँ। हेर्नुहोस् है, हामीले
जस्तो यहाँ त यहाँको पार्टी पनि सरकारमा छ अहिले, प्रधानमन्त्री नै हुनुहुन्छ। जस्तो प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुहुन्छ, र भन्दै गर्दाखेरि अहिले व्याप्त आवाज के उठ्छ भने भ्रष्टाचार भयो, नेताहरू करप्सन भए, नेताहरूमाथि प्रश्न मात्रै उठ्छ। अब नेताहरू सचिनलाई त्यस्तो प्रश्न उठ्न नदिनलाई के गर्नु पर्ला?
होइन, नेताहरूले सबभन्दा पहिला के भन्छ, लिडिङ बाई इक्जाम्पल भन्छ कि तपाईँको म्यानेजमेन्टले के भन्छ भने तपाईँ चाहिँ उदाहरणीय भन्नु पऱ्यो, अनि मान्छेले पत्याउँछ। तपाईँ नेताले चाहिँ जे बोल्छ त्यो काम आफूले गर्नुपर्छ। नेताले कसरी खान्छ, कसरी उसको जीवनशैली छ। जस्तो मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्रीको कुरा गर्दाखेरि उहाँहरूलाई विभिन्न खालको चार्ज लाग्छ, तर मैले बुझेको छैन उहाँको जीवन जुन खालको सादगी छ। अब उहाँले मेरो घर सम्पत्ति पनि सबै चाहिँ राज्यको नाउँ भनेर बोलिसक्नु भएको छ होइन।
राजीनामा गर्नुभएको छ,
उहाँको हेर्नुहोस्, घरमा जानुहोस्, उहाँले खानेकुराहरू हेर्नुहोस्, उहाँको बसाइ हेर्नुहोस्, उहाँको सादगी हेर्नुहोस्, उहाँको राधिका म्याडमको हेर्नुहोस् होइन। त्यो ढङ्गको चाहिँ हुनुपर्छ। र आज चाहिँ जसरी चाहिँ अब यहाँ जति पनि अब यहाँ त कोलिसन गभर्मेन्ट छ होइन, त्यहाँ चाहिँ अब पावरको ब्यालेन्स गरेर काम गर्ने अवस्थाहरू छ। त्यसको बावजुद पनि प्रधानमन्त्री हिमसेल्फ, मेरो पार्टीको नेता हिमसेल्फ चाहिँ उहाँ एउटा उदाहरणीय व्यक्ति हो। किन मैले त भित्रबाट हेरेको छु, बुझेको छु मैले। बाहिर चाहिँ विभिन्न खालको कुराहरू मान्छेले गरे पनि त्यो फ्रस्ट्रेसन उहाँमाथि अब सरकार प्रमुख भएको हुनाले पोख्या अब लाग्यो होला होइन।
अभिभावक भयो भने उहाँमाथि लाग्नु एउटा
तर यहाँ भएका नेताहरूमध्ये अरू नेता, अरू पार्टीका नेताहरू, अरू पूर्व प्रधानहरूमध्ये सबभन्दा बढी सचेत, सबभन्दा बढी जानकारी राख्ने, सबभन्दा बढी चाहिँ जिम्मेवार, सबभन्दा सादगी चाहिँ हाम्रो प्रधानमन्त्री हो। तर त्यति हुँदाहुँदै पनि किन जुन ढङ्गको अपेक्षा त्यो अनुसार भएन भने तलको मेसिनरीले काम गरेन। त्यो मेसिनरी चलाउने चाहिँ नि मानिसहरू जो जो हुन्छ, मन्त्रीहरू हुनुहोला, सचिवहरू हुनुहोला, जुन जुन चाहिँ नि डाइरेक्टरहरू होला, जो जो छ उहाँहरूले चाहिँ सही ढङ्गले चाहिँ काम गराउन सक्नु भएको छैन। त्यसले गर्दा तलको मेसिनरीले काम गर्दैन। तपाईँ 8 घन्टा काम गर्नुपर्ने कर्मचारी 2 घन्टा गरे हुन्छ, भागे पनि हुन्छ, जुन खालको करप्सन गरे पनि हुन्छ, जनताको काम नगरे पनि हुन्छ। तपाईँ मै भन्छु, मैले गएर चाहिँ त्यहाँ गएर भनेन भने काम हुँदैन। आएर मलाई भन्छ, ल न मान्यजी तपाईँ यसो यसो, म 3 दिन 4 दिन त आयो भने के गरेँ भने ए अँ भन्छु, गरिदिइहाल्छ। फेरि कि त भन्छन् हुनु पऱ्यो कसैले पावरफुल उसबाट, कि चाहिँ विभिन्न खालका चाहिँ गतिविधिमा इन्भल्भ भएर काम गर्छ। त्यसले गर्दा समस्या छ। त्यो समस्या चाहिँ फेरि अब हामीले सिस्टममै, त्यो प्रणालीमै चाहिँ परिवर्तन गरेर गर्ने हो, त्यो फेरि सम्भव छ। यो खत्तम जसरी चाहिँ अहिले ए खत्तम भयो, अब त मुलुक खत्तम भयो, आर्थिक रूपमा यो हुने भयो त्यो हुने भयो भन्छ नि। हामी चाहिँ अरू मुलुकहरूको पनि इतिहास हेर्ने हो भने युरोप, अमेरिका र इभन चाइना, भारतकै कुरा गर्दाखेरि पनि हाम्रो जस्तो फेजबाट उहाँहरू पनि जानुभयो।
उठेको।
तर नेपालको भविष्य सधैँ सुनिश्चित छ। हामीसँग यति धेरै रिसोर्स छ, यति धेरै सम्भावना छ। अब हामीले बाहिर युवाहरू पठाएको त्यो युवाहरूलाई यहीँ नै हेर्नुहोस् न, अब यहाँ हामीले उद्योग धन्दाको सवाल होला, कृषिमा गर्नुपर्ने आधुनिकीकरणको सवाल चाहिँ कति छ यावत। अब गाउँहरू सबै रितिरहेका अवस्थाहरू छन्। त्यसले गर्दा अब नयाँ सोचका साथ सरकार जान्छ, युवाहरूलाई यहीँ रिटर्न गराउनु, यहीँ तिम्रो सम्भावना छ, यहीँ भरोसा छ, यही मुलुकमा चाहिँ बाहिरको भन्दा बढी तिम्रो सम्मान पनि छ, त्यो बाहिरको भन्दा बढी कमाउनु पनि सक्छौ, इज्जत पनि तपाईँले तिमीले प्राप्त गर्न सक्छौ भन्ने भरोसा चाहिँ अब राज्यले सरकारले दिनुपर्छ। त्यो ढङ्गले गएर अनि हामी फेरि चाहिँ एउटा ट्रान्सफर्मेसनको एउटा चाहिँ नि ट्र्याकमा लाग्दाखेरि फेरि it doesn't take long. तपाईँको अरू मुलुकहरूको 5 वर्ष 10 वर्षमा हामी कायापलट गर्छ।
जस्तो लगानीको वातावरण सिर्जना गर्नलाई सरकारले अध्यादेश ल्याएर कानुन बनाउँदैछ, अब केही परिवर्तन हुनसक्छ?
अब यो एफडिआई हामीले लिनुपर्छ होइन, एफडिआई ल्याउनै पर्छ। हामीले चाहिँ नि रिल्याक्स गर्नुपर्छ, बाहिरबाट आउने मान्छे लगानी गर्ने मान्छेको चाहिँ लगानी सुनिश्चित गरिदिने, उसले कमाएको पैसा बाहिर लान पाउने त्यो वातावरण गरिदिनुपर्छ। र हामीले foreign investment, foreign direct investment, किनभने हाम्रो जुन पुँजी छ त्यो पुँजीको भरमा हामीले चाहिँ गर्ने, हाम्रो स्ट्रक्चरमा यति धेरै विकास गर्नुपर्नेछ, इन्फ्रास्ट्रक्चरमा काम गर्नुपर्नेछ। अब हाम्रो चाहिँ भनौँ न अब कल्चरली पनि हामीले चाहिँ ट्रान्सफर्मेसन गर्नुपर्नेछ, आर्थिक रूपमा यावत इस्युहरूमा काम गर्नुपर्छ। त्यसले गर्दा हामीले चाहिँ नि फरेन डाइरेक्ट इन्भेस्टमेन्टैलाई ल्याउनुपर्छ, त्यो वातावरण बनाउनुपर्छ। र चाहिँ अब ब्लेन्डेड फाइनेन्सिङमा पनि जान्छ। सडकै बनाउनु पऱ्यो भने सरकारले, सबै सरकारले आयो भने कि त्यहाँ ल अब प्राइभेट सेक्टरलाई पनि आऊ, तिमी पनि यति पर्सेन्ट सहभागी बनाऊ, यसलाई राम्रो क्वालिटीको बनाऊ, त्यसपछि तिमीले त्यो सर्टेन रेभेन्यू तिमीले जेनेरेट गर, यति वर्षपछि ह्यान्डओभर गर भन्ने ढङ्गको ब्लेन्डेड फाइनेन्सको उसमा पनि। र विकास चाहिँ हामीले जसरी सडक बनाउने, अस्पताल बनाउने, स्कुल बनाउने, विद्युत भनेर जसरी भनेको छौँ नि, अब त्यो ढङ्गको विकास भन्दा पनि अब हामीले विकासको अवधारणा पनि परिवर्तन गर्नु पऱ्यो। अब सस्टेनेबल विकासमा जानु पऱ्यो। हामी चाहिँ भात खाने चाहिँ कल्चर पनि हामीले हटाउँ, बाहिरबाट इम्पोर्ट गरेर खाने भन्दा यी नै तपाईँको हाम्रो अर्ग्यानिक चाहिँ खानेकुराहरू छ, हाम्रो चाहिँ पुरातन चाहिँ हाम्रो आफ्नो चाहिँ मौलिक खानेकुराहरू छन्, कागुनो भन्नुहोस् तपाईँको, अब हेर्नुहोस् त्यसमा हेर्नुहोस् त्यो अब तपाईँको फापर भन्नुहोस्, तपाईँको कोदो भन्नुहोस्, गाउँ गाउँमा हाम्रो चाहिँ पाउने चिजवस्तुहरू छन्, त्यसलाई प्रमोट गर्नुभयो। र हामीले हरेक ठाउँमा जस्तो कल्चरको मैले कुरा गरेँ, तपाईँको खाने कल्चर पनि नेपालले विकास, भात खाने, भात खाएर कति मान्छे चाहिँ यहाँ बिरामी छ। त्यसले गर्दा हामीसँग भएको चाहिँ नि खानेकुराहरूको चाहिँ प्रयोग गर्ने इस्कुस भन्नुहोस् तपाईँको जहाँसुकै हुन्छ, मेरो निर्वाचन क्षेत्रमा त तपाईँको टनका टन हुन्छ त्यसको मार्केटिङ, त्यो फेरि तपाईँको त्यो यस्तो राम्रो चाहिँ नि सुपर फुड भन्छ त्यो, अब त्यसलाई मार्केटिङ गर्ने, त्यसको प्रमोसन गर्ने, त्यसलाई खान सिकाउने, त्यसलाई हामीले चाहिँ त्यो ढङ्गको कल्चरको पनि विकास गरेर जानुपर्छ।
रिसोर्सलाई प्रयोग गर्नु।
र हामी चाहिँ यसरी सस्टेन गर्छौँ, सस्टेनेबल डेभलपमेन्टमा जानु पऱ्यो।
अहिले पछिल्लो समय हेर्ने हो भने केही भएन भन्ने भाष्य जुन निर्माण गरिएको छ सामाजिक सञ्जालमा मात्रै गरिएको छ, तर धेरै परिवर्तन भएको छ। हामीले 10 वर्ष हेर्ने हो भने गणतन्त्र स्थापना भएको यता हेर्ने हो भने धेरै इन्फ्रास्ट्रक्चरदेखि लगाएर विभिन्न स्वास्थ्य चौकी, तपाईँको शिक्षा धेरैमा फड्को मारिसकेको अवस्था छ। तर पनि सामाजिक सञ्जालमा के छ भने केही भएन भन्ने भाष्य निर्माण गरिएको छ।
त्यो चाहिँ कसो, त्यो चाहिँ फेरि के छ भने हामी पार्टीहरूले पनि हामीले गरेको कुराहरू भनेका छैनौँ क्या हामीले।
यसलाई चिर्न आवश्यक छ।
त्यो जनताले चाहिँ जस्तो तपाईँको चाहिँ भर्खर यङ 18, 14, 15 वर्षको युवालाई त थाहा छैन, उसलाई बुझाउनु पऱ्यो नि हामी कहाँ थियौँ र कहाँ पुग्यौँ। हिजो चाहिँ भनौँ न गणतन्त्र आउनुभन्दा अगाडि कहाँ थियो, गणतन्त्र आएको यो स्प्यानमा हामीले कति उपलब्धि गऱ्यौँ भन्ने कुरो चाहिँ अब हामीले पनि वास्तवमा एजुकेट गर्न सकेन। यस्तो कुराहरू चाहिँ अब हामीले फेरि अब शिक्षाको पनि कमी छ कि, जस्तो हामीले स्कुलहरूमा पनि अब अङ्ग्रेजी शिक्षा बनायौँ, हामीले के अरे चाहिँ उत्पादन गरेको विद्यार्थीहरू हामी कहाँ भन्दा बढी विदेशीहरूको लागि चाहिँ नि उत्पादन गर्दा शिक्षा नै यसरी थोपर्दिएको छ विदेशीहरूले कि यहाँ चाहिँ शिक्षित भएको मान्छे हाम्रो लागि भन्दा पनि उनीहरूको वर्कफोर्स तयार गर्ने ठाउँमा हामी छौँ कि। त्यसले गर्दा शिक्षाको चाहिँ जुन अब हामी चाहिँ यो ढङ्गको शिक्षा होइन, यो सर्टिफिकेट उत्पादन गर्ने शिक्षा होइन कि अब हामी चाहिँ टेक्निकल शिक्षामा जानु पऱ्यो, तपाईँ चाहिँ स्वावलम्बी शिक्षामा जानु पऱ्यो, नयाँ खालको, किनभने शिक्षाले तपाईँको चाहिँ त्यो रोजगारी चाहिँ आफै सिर्जना गर्ने ठाउँ पुऱ्याउनु पऱ्यो नि, जागिरे मान्छेहरू बनाउने, विदेशको लागि काम गर्ने मान्छेहरू तयार गर्ने ढङ्गको शिक्षा शिक्षा प्रणालीमा हामीले चेन्ज गर्नुपर्छ, यसको चाहिँ यो कोर्सेसहरूमा चेन्ज गर्नुपर्छ र शिक्षकहरूको चाहिँ क्वालिटीमा हामीले परिवर्तन गर्नुपर्छ आम रूपमा। र शिक्षा र स्वास्थ्य भन्ने कुरो चाहिँ अब हामी समाजवाद स्थापना गर्ने होइन, तपाईँको सामाजिक न्यायसहितको समाजवादसम्म जाने भनेर संविधानले भनेको छ भनेपछि हामीले चाहिँ त्यो समाजवादसम्म जानको लागि चाहिँ हामीले बेसिक कुराहरू शिक्षा स्वास्थ्यको जस्तो कुराहरू जनताको राइटको कुरा हो, त्यसलाई चाहिँ एक्सेसेबल बनाउनु पर्यो, अफोर्डेबल बनाउनु पर्यो। यो त शिक्षामा व्यापार गर्ने, स्वास्थ्यमा व्यापार गर्ने जुन खालको चाहिँ संस्कार विदेशीहरूले लिएर आएर थोपरेका छन्, अब त्यसले पनि समस्याहरू ल्याएको छन्। दुई खालको चाहिँ नि पिपुल उत्पादन गर्ने शिक्षाले काम गरेको छ, विदेशीको लागि एउटा अनि यहाँ एउटा। अनि यहाँ बस्ने मान्छे मिडियोकर, यसले काम अनि विदेशमा जाने मान्छेहरूको भनाइ के छ, नेपालमा भएन। त्यसले गर्दा अब हामीले आम रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ हाम्रो प्रणालीमा, हाम्रो शिक्षामा, हाम्रो संस्कृतिमा, हाम्रो व्यवहारमा, हाम्रो दृष्टिकोणमा, तर मुलुकलाई केन्द्रमा राखेर गर्नु पर्यो। म पोलिटिक्स गरेको छु, म कुनै चाहिँ पब्लिक के अरे सर्भिसमा काम गर्छु भने मेरो चाहिँ मोटो, मेरो कर्तव्य भनेको मेरो नेसन हो। यसको चाहिँ आर्थिक सामाजिक रूपान्तरण त्यो जनता जसको कोही छैन त्यसलाई भविष्य देखाउने, त्यसको चाहिँ भविष्य सुनिश्चित गर्ने हो, त्यसको जीवनस्तर माथि लाने हो, त्यसका यस्ता अवसरहरू उसलाई प्रदान गर्ने हो, उसको मेहनत, उसको स्किललाई त्यहाँनिर दिने हो भन्ने ढङ्गले चाहिँ अब हामीले नयाँ ढङ्गको सोचका साथ राजनीतिलाई अगाडि बढाउने ठाउँमा हामी आइपुगेका छौँ भन्ने मलाई।
जस्तो यहाँले धेरै राम्रो कुराहरू गर्नुभयो, जस्तै तपाईँले एउटा पार्टीको नेता हुनुहुन्छ, तर यस्ता कुराहरू तपाईँको के पार्टी प्रमुखलाई यस्ता तपाईँले अहिले जुन योजना बनाउनु भयो यस्ता योजनाहरू पार्टी लिडरलाई भन्नुभयो भने सम्भव छ, सोधिदिनु सक्छ।
होइन, हामी छलफल गर्छौँ पार्टीमा। अब हाम्रो त दृष्टिकोणै छैन यसरी। अब नेकपा अब अहिलेको सरकार भनौँ, अब तपाईँ मिलेर अब काङ्ग्रेसको छ अनि नेपाली कङ्ग्रेस एउटा छ, हाम्रो एउटा छ, अनि हरेक कुरो चाहिँ मिलाएर यसलाई पनि मिलाएर यसलाई पनि मिलाएर त्यो चाहिँ अब यो फेरि किन यो अवस्था आयो भने चाहिँ अब जुन खालको आर्थिक रूपमा चाहिँ नि अब स्टेबल बनाउनु पर्यो, प्राइभेट सेक्टरको विश्वासलाई चाहिँ नि पुनर्स्थापित गर्नु पर्यो, धर्म रहेको मान्छेको सोचहरूलाई चाहिँ एउटा, किनभने पोलिटिकल स्टेबिलिटी भएन भने फेरि आर्थिक क्रियाकलाप अगाडि बढ्दैन भनेर अब काङ्ग्रेस र एमाले मिलेर सरकार एउटा स्टेबल चाहिँ सरकार दिन सक्यो भने अनि एउटा त्यो आर्थिक क्रियाकलापलाई अगाडि बढाउन सकिन्छ।
तपाईँहरूको यता सरकार छ,
हाम्रो चाहिँ ट्रान्सफर्मेसनको हाम्रो जुन चाहिँ मिसन छ त्यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ हो। तर नेकपा एमालेको चाहिँ एकल बहुमतको सरकार बन्ने स्थिति भयो भने हामीसँग छ कसरी चाहिँ मुलुक परिवर्तन हुन्छ भने हामी छलफल व्यापक रूपमा अब हाम्रा एकाडेमिक चेन पार्टीको कमिटीहरूमा हामी कुरा गर्छौँ, हाम्रा चाहिँ नि जनप्रतिनिधिहरूलाई राखेर हामी छलफल गर्छौँ, कुरा गर्छौँ र हामीसँग भिजन छ। तर त्यो कार्यान्वयन गर्नको लागि चाहिँ कि त चाहिँ कोलिसन चाहिँ त्यो ढङ्गको गर्नु पऱ्यो, नभए त बहुमतको सरकार चाहियो।
बहुमतको सरकार चाहिने
सरकारले बहुमतको सरकार ल 5 वर्ष चलाऊ भनेर मेरो पार्टीलाई दियो भने हामी हाम्रो पनि ट्रान्सफर गर्न सक्ने हामीसँग चाहिँ त्यो भिजन छ, त्यो सोच छ।
आमूल परिवर्तन गर्न सक्नुहुन्छ।
तर अब सबै मिलेर तपाईँ 10-10 महिना 5-5 महिनामा सरकार चेन्ज हुनेपछि सबभन्दा चाहिँ कसरी सरकार टिकाउने भन्ने ठाउँमा सरकार गइसकेपछि उसले उसको त्यो भयो कि त्यसले गर्दा अब हामीले संविधान पनि
यो कुरा कहाँ जोडिन्छ भने अहिलेको हेर्ने हो भने गठबन्धन जुन काङ्ग्रेस र एमालेको बनेको छ, संविधान संशोधन गर्ने भनेर जुन एजेन्डा लिएर गठबन्धन गरियो र अहिले आउँदाखेरि विभिन्न व्यक्ति अब जस्तो एआइजी नियुक्तिमा होस् या अहिले पछिल्लो समय गभर्नर नियुक्तिमा होस्, दुई पार्टीको रस्साकसीले केही तलसम्म आइपुगेको छ उहाँहरूको यो कसले कसलाई बनाउने भन्ने कुरामा।
एक्ज्याक्टली हो
यस्तो संवैधानिक नियुक्तिहरूमा पनि यस्तो रस्साकसी हुँदाखेरि अलिकति असर पर्दो रहेछ कि
होइन, त्यसले गर्दाखेरि चाहिँ अब कस्तो भयो भने समस्याहरू छन्, किनभने त्यो अब ब्यालेन्समा काम गर्नु पऱ्यो। एउटै पार्टीले आफ्नो मेरो यो मेनिफेस्टो, मेरो यो गोल हो, मेरो भिजन हो, यसरी काम गर्ने भन्ने भन्दा पनि अब मिलाएर गिभ एन्ड टेक, यता मिलाउने उता मिलाउने गर्दाखेरि चाहिँ त्यो जुन स्पिडका साथ, जुन दृष्टिकोणका साथ, जुन भिजनका साथ हामी चाहिँ जानु पर्थ्यो ट्रान्सफर्मेसन, त्यो जानु नसकेको। तर अहिलेको परिस्थिति दुईवटा ठुला पार्टीहरू, कङ्ग्रेसलाई पनि यो मुलुक बनाऊ भन्ने नै छ, एमालेको त झन् हामी त झन् राष्ट्रवादी फोर्स होइन, हामी आर्थिक सामाजिक रूपान्तरणमा यसरी समाजवादसँग जाने भने हाम्रो स्पष्ट हाम्रो त पार्टीको खाका छ, हाम्रो विचार छ, हाम्रो दृष्टिकोण छ होइन, त्यो ढङ्गले चाहिँ हामी अगाडि बढाए हो।
एउटा खाका छ।
तर अब अहिले चाहिँ त्यसले गर्दा अब यस्तो खालको चाहिँ बेला बेला सरकार परिवर्तन गरिराख्ने र हाम्रो निर्वाचन प्रणाली जुन ढङ्गको छ त्यसले चाहिँ वास्तवमा एउटा पार्टीले चाहिँ कहिले पनि चाहिँ सरकार चलाउने स्थिति नहुने, सधैँ पोलिटिक्स सरकार इनस्टेबल हुने खालको, एउटाले अर्कोलाई मिलाऊ यता मिलाऊ गर्दा गर्दै भनेपछि अब यो चाहिँ यो ढङ्गको भएन र अब संविधान संशोधन गर्ने ठाउँमा अब हामी पुगेका छौँ। त्यसले गर्दा अब निर्वाचन प्रणालीमा पनि हामीले परिवर्तन गर्ने ठाउँमा छौँ हामी। र संविधानमा चाहिँ अहिले देखिएका सङ्घीयता कार्यान्वयनको सवालमा तलको चाहिँ स्थानीय सरकारले जुन गुड गभर्नेन्सका साथ काम गर्नुपर्थ्यो त्यसलाई सही ट्र्याकमा ल्याउने सवालमा चाहिँ अब नयाँ ढङ्गको सोचका साथ जानुपर्छ भनेर अब यो सरकार, यो गठबन्धनले चाहिँ संविधानमा देखिएका अब 10 वर्षको यो अवधिमा भनौँ न, अब हामीले के के चाहिँ कमी कमजोरहरू भए, जस्तो संवैधानिक निकायहरू पनि हामीले चाहिँ 10-10 वर्षमा चाहिँ त्यसको चाहिँ नि रिथिङ्क गर्नुपर्ने ठाउँमा छ भने अब यो time, this is high time कि अब गरौँ भनेर चाहिँ यो गठबन्धन बनायो। तर अब विभिन्न खालको चाहिँ अब इस्युहरू आए, त्यसले गर्दाखेरि चाहिँ संविधान संशोधनको विषय कता ओझेलमा परेको छ कि भन्ने खालको स्थिति छ। तर अब संविधान संशोधन गरेर अब जनताले सोच अनुसार सङ्घीयतालाई पनि संस्थागत गरिकन सङ्घीयतालाई पनि वास्तवमा त्यो पावर उसलाई पनि अकाउन्टेबल बनाउने, ढङ्गले अब जस्तो अहिलेको प्रदेश चाहिँ त्यो बिचको जस्तो भइरहेछ, उसले रेभेन्यू जेनेरेट पनि खासै गर्न सकेको छैन, अनि तलको पनि कस्तो, त्यसले गर्दाखेरि अब यो जुन ढङ्गको चाहिँ अहिले संहिता पछि खास गरी प्रदेशको काम कारबाही प्रदेशप्रति जनतामा जुन खालको एउटा वितृष्णा छ यसलाई पनि करेक्सन गर्ने ढङ्गको नयाँ ढङ्गको चाहिँ अब परिमार्जनसहित जानुपर्ने ठाउँमा चाहिँ मुलुक छ। त्यसले गर्दा अब संविधान संशोधन गरेर यी इस्युहरू अहिलेसम्म हाम्रो अनुभवबाट हामीले सिकेका देखेका कमी कमजोरीहरू, संविधानमा रहेका समस्याहरू त्यसलाई चाहिँ एड्रेस गरेर नयाँ ढङ्गको संशोधनसहित जानुपर्ने ठाउँमा चाहिँ मुलुक छ।
त्यो संविधानलाई एकचोटि रिभ्यू गर्ने अवस्थामा पुगेको छ र रिभ्यू गरिनुपर्छ।
संविधान संशोधन गरेर
र जनमोर्चा नेपालले केही दिन अघि पनि यो प्रदेश खारेजको माग गर्दै आन्दोलन सुरु गरेको थियो, यसलाई कसरी हेर्नु?
होइन। अब हेर्नुहोस्, खारिज भन्दा पनि यसलाई अब परिमार्जन गर्नुपर्छ, किनभने जुन ढङ्गको संहिता छ यो संहिताले चाहिँ त्यति काम गरेको देखिँदैन।
परिमार्जन गरिनु पर्यो।
म पनि सन्तुष्ट छैन। त्यसले गर्दा अब संहितालाई परिमार्जन गर्नुको लागि अब जुन जुन ढङ्गले संविधानले चाहिँ परिकल्पना कल्पना गरेको थियो त्यो ढङ्गको काम अहिले कार्यान्वयनको सवालमा नदेखेपछि अब यसलाई नयाँ ढङ्गले चाहिँ अब परिभाषित गरेर नयाँ ढङ्गले अकाउन्टेबल बनाएर नयाँ ढङ्गको संहितालाई अझ मजबुत गर्ने ढङ्गले चाहिँ जानुपर्छ भन्ने सोच।
जस्तो यहाँले त गठबन्धनको सरकार हुँदाखेरि काहीँ केही काम गर्दाखेरि काहीँ अप्ठ्यारो आउँछ भन्नुभयो, जस्तो अहिले त ठुला बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ, अब संविधान संशोधन एजेन्डा थियो गठबन्धन गर्ने बेला, अब गठबन्धन बनिसकेपछि यहाँसम्म आइसक्दाखेरि त अब त यो कार्यान्वयन चरणमा जानुपर्ने हो, छलफलमा पनि जान सकेको अवस्था देखिँदैन।
अनि दुई तिहाई चाहियो त तपाईँको, दुई तिहाईको लागि चाहिँ अब अलिकति समय लाग्ने भएर पनि अब कि त अरू पार्टीहरू आउनु पऱ्यो, अब अरू साना पार्टीहरूको चाहिँ इन्ट्रेस्ट फेरि एक ढङ्गको छ। त्यसले गर्दा हामीले चाहिँ सोचेको यो चाहिँ इलेक्सन प्रणाली जुन छ, जुन ढङ्गले चाहिँ नि भएको छ त्यो पनि सुधार गर्नु पऱ्यो। संहिताको सवालमा उठेका सवालहरूलाई पनि सुधार गरेर जानु पऱ्यो, गभर्नेन्सको सवालहरूलाई पनि सुधार गरेर जानु पऱ्यो। यो जुन चाहिँ तपाईँ संवैधानिक निकायहरूको प्रयोग उपयोग, यसको कार्यान्वयन, यसको काम कारबाहीको सवालमा पनि रिभ्यू गरेर जानु पऱ्यो। र एक ढङ्गले अब हिजोका अनुभवहरूलाई चाहिँ बाट अब खारिएर संशोधन गरेर जानु पऱ्यो भन्ने ठाउँमा मुलुक अहिले छ र त्यसमा पार्टीहरू पुगेको चाहिँ अवस्था हो भन्ने मलाई लाग्छ।
जस्तो प्रधानमन्त्री अस्ति भर्खर थाइल्यान्डबाट फर्किनुभयो, थाइल्यान्डबाट फर्किसकेपछि अब छिटै नै छिमेकी मुलुक भारतको भ्रमण गर्ने तय गर्दै हुनुहुन्छ भन्ने छ, यहाँले यसलाई कसरी हेर्नु?
होइन, अब सौहार्दपूर्ण रूपमा चाहिँ थाइल्यान्डमा दुईवटा देशका प्रधानमन्त्रीको बिचमा कुरा भएको छ, 1 to 1 भएको छ र बाहिर जुन ढङ्गको चाहिँ होइन इन्डियासँग चाहिँ राम्रो सम्बन्ध छैन भन्ने खालका जुन भाष्यहरू निर्माण भएको थियो त्यो चाहिँ अब त्यसलाई चिर्ने काम भएको छ होइन।
हल्ला आएको छ, केही हदसम्म कम भएको छ।
एक खालको चाहिँ अब किनभने नेपाल र भारतको सम्बन्ध भनेको तपाईँको आजको होइन नि, यो त ऐतिहासिक होइन। त्यसले गर्दा अब नेपाल र भारतको सम्बन्धको विषयमा चाहिँ जुन खालका टिक्का टिप्पणी भएका छन् त्यसलाई चाहिँ अब होइन त्यो अवस्था होइन भन्ने ढङ्गको एउटा चाहिँ नयाँ आइस ब्रेक जस्तो पनि भएको छ। अब मलाई लाग्छ अगाडिको अब चाहिँ बिस्तारै प्रधानमन्त्रीले चाहिँ भारत भ्रमण गर्नुहोला, भारतको प्रधानमन्त्री पनि आउनुहोला र एउटा खालको नयाँ खालको चाहिँ एउटा समझदारीका साथ चाहिँ फेरि हाम्रो सम्बन्धहरू अगाडि बढ्छ भन्ने मलाई विश्वास।
जस्तो बाहिर आएको जस्तो हल्ला चाहिँ होइन। प्रधानमन्त्री जुन भेट्नुभयो, एक 1 to 1 वार्ता भयो, विभिन्न गोप्य कुरा के के भयो, अरू कुरा पनि हुनसक्छ भन्ने विभिन्न विज्ञहरूले अहिले बाहिर विश्लेषण गरेका छन्।
के हाल
त्यस्तो होइन, सर्वात्मक वातावरण हो, एकअर्काको चिसिएको सम्बन्धलाई मजबुत बनाउनु भएको
त्यो अब मान्छे विज्ञहरूले के छ भने अब हाम्रो चाहिँ फेरि यहाँ नेपालमा एउटा समस्या के छ भने एउटा मिडियालाई फेरि मैले मतलब अर्को चाहिँ मिडियाले चाहिँ अब यथार्थ भन्दा नि विज्ञहरू भने विज्ञले एउटा कुरा भने त्यसलाई हाइलाइट गर्दै हुन्छ। अनि विज्ञहरू पनि कस्तो छ भने हामी कहाँ विद्वानहरू चाहिँ अब कतिपय विद्वानहरू चाहिँ विद्वानहरूले जुन विचार प्रवाह गर्नुहुन्छ काहीँ न काहीँबाट प्रभावित भएर गर्नुहुन्छ क्या। विद्वान भनेको त कुनै पार्टीभन्दा पनि माथि हुनु पऱ्यो क्या, मुलुकको हितमा उसले कुरा गर्नु पऱ्यो होइन। सरकारले गलत गरेको छ भने सरकारको गलत भन्नु पऱ्यो, तर एउटा पार्टी, एउटा चाहिँ नि पक्ष, एउटा विपक्ष अथवा कहाँ बसेको छ त्यसको चाहिँ
एउटा विचारबाट प्रभावित भएर
एउटा उसको दृष्टिकोणलाई विज्ञको मुखबाट बोलिदिनुहुन्छ। बोलेपछि अनि मान्छेले ए अनि मिडियालाई त फेरि तपाईँहरूलाई त चाहिँ अब अलिकति सावर हट चाहिहाल्यो, अब अलिक तपाईँ स्कुप चाहियो तपाईँहरूलाई, अनि स्कुप भएपछि भनेपछि अनि त्यो गरेपछि अनि फेरि त्यसपछि केही साथीहरूले सोसियल मिडियामा ठोक्नुहुन्छ, त्यसपछि बाफ्रे ल अब दुईजना प्रधानमन्त्रीको बिचमा भएको कुरा त कि त अब दुईवटा प्रधानमन्त्रीले भन्नु पऱ्यो, उहाँले ट्विट गर्नुभएको छ त्यो यो ढङ्गले भयो भनेपछि त्यो त अफिसलाई त्यो हो नि।
अलि बढाइ चढाइ गर्नु पऱ्यो। त्यसपछि
अब यहाँ विज्ञले होइन यस्तो भएको छ उसो भएको छ यो बिग्रिरहेको छ ऊ बिग्रिरहेको छ भन्ने ढङ्गले जसरी चाहिँ बाहिर आइरहेको छन्, अब यसले चाहिँ फेरि It doesn't do good to the nation. किनभने प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्रीले यो मुलुकको हितमै काम गर्नुहुन्छ नि। उहाँ त शपथ खाएको प्रधानमन्त्री, फेरि बार बार प्रधानमन्त्री भइसक्यो। राष्ट्रियताको मुद्दामा उहाँका अडानहरू हेर्नुहोस्, हिजोदेखिका अडानहरू। त्यसले गर्दा जुन ढङ्गका विद्वानहरूले चाहिँ भ्रम सिर्जना गर्नुभएको छ, अब विद्वानहरू चाहिँ वास्तवमा पार्टीभन्दा माथि उठ्नुपर्छ कि पार्टीभन्दा माथि उठेर चाहिँ अरू मुलुकहरूमा विद्वानहरूको चाहिँ त्यो भूमिका छ। हाम्रो चाहिँ विद्वानहरू कुनै पार्टीका हुनुहुन्छ अनि पार्टीको विचार चाहिँ, पार्टीको दृष्टिकोण, पार्टीको खण्डन, पार्टीको चाहिँ नि आक्रोश चाहिँ विद्वान बनेर पोख्थेपछि अनि त्यही चाहिँ भाइरल गराएर अनि एउटा खालको भाष्य निर्माण गर्ने, एउटा खालको मानसिक मनोविज्ञान निर्माण गर्ने कामहरू चाहिँ विद्वानहरूले गर्नुभएको छ। त्यो चाहिँ त्यो मुलुकप्रतिको चाहिँ त्यो जिम्मेवारी चाहिँ त्यो होइन। उहाँहरूले नयाँ नयाँ ढङ्गको सोचका साथ आफ्नो कुराहरू चाहिँ प्रकट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब नेकपा एमाले जुन अहिले सरकारमा पनि छ, सरकार सञ्चालन गरिरहेको छ, आम युवाका मुद्दा, यो आम नेपाल परिवर्तन जस्तो समृद्ध नेपाल सुखी नेपाली यहाँको प्रधानमन्त्रीले अध्यक्षले उठाइरहनु भएको छ। अब हामी केही 84 पछि एमाले बहुमत ल्याउन सक्यो भने यसमा हामी तत्पर रहेर पुरा गर्न सक्छौँ।
होइन, त्यो त अब हेरौँ न, अब कस्तो छ भने तपाईँको एउटा, तपाईँले पढ्नुभयो भने ट्रेजेडी अफ the Commons भन्ने एउटा किताब छ कि। अब हामी कमन मान्छेहरूको, कमन मुलुक, तल परेका मुलुकहरू, अब हेर्नु संसारभरिको वर्ल्ड मानचित्रमा भएभएका रिसोर्सहरू चाहिँ मोबिलाइज गरेर त्यसको एक्सप्लोइट गरेर अमेरिका युरोपहरू बनाएका छन्। अब अहिले आएर भन्छन् होइन तिमीहरू विकास पनि यो चाहिँ ओजन चक्र त खतम छ, तिम्रो चाहिँ नि अक्सिजन बर्बाद हुन्छ, पोल्युसन बढ्यो, तपाईँ विकास नगर, त वन मात्रै गर, तँलाई बरु यति पैसा दिन्छु भन्ने ढङ्गले जसरी चाहिँ साना देशहरूमाथि जुन खालको बन्देज लगाउने चाहिँ खालका अभ्यासहरू भइरहेछन् र त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि कस्तो देख्यो नि, अन्तर्राष्ट्रिय कम्युनिटी आफू विकास गरेपछि अरूलाई चाहिँ होइन तँ चाहिँ तलै बस, तैँले यो नगर यो नगर, यसले गर्दा पर्यावरण उ हुन्छ, त्यसले गर्दा तेरो रिसोर्स चाहिँ खतम हुन्छ, ओजोन चाहिँ उ हुन्छ भन्ने ढङ्गले जसरी एउटा खालको चाहिँ नि पावरफुल नेसनहरूले, ठुला चाहिँ विकसित मुलुकहरूले जसरी एउटा चाहिँ नि नयाँ नेटवर्कको निर्माण गरेर चाहिँ तल रहेका मुलुकहरूलाई चाहिँ अगाडि बढ्न व्यवधान हुने खालका कुराहरू गर्नुभएको छ, त्यसबाट पनि हामी बाहिर आउनुपर्छ। र हाम्रो नेकपा एमाले चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा भनेको छ, त्यसमा पार्टी त हामी यो मुलुक बनाउने एउटा माध्यम हो। म त यही मुलुक हो नि, यही मुलुकको चाहिँ मेरो प्रधानमन्त्री, मेरो चाहिँ पार्टीको अध्यक्ष पनि यही मुलुकको लागि काम गर्नुभयो नि। त्यो नेकपा एमाले मात्र बेग्लै अर्को आइल्यान्ड होइन नि, त्यो एउटा माध्यम हो नि मुलुक बनाउने, मुलुकलाई अगाडि बढाउने। त्यसले गर्दा सबै पोलिटिकल पार्टीका नेताहरू, सबै पार्टीका चाहिँ नेताहरू चाहिँ एउटा कुन ठाउँमा आइपुग्नु भने भारतमा पनि हेर्नुहोस् त्यत्रो ठुलो ऊ छ, न हामीसँग कोलिसन कल्चर छ कि त। त्यो किन भयो संसारभरिको अरूको मुलुकहरूमा एउटा मन्त्री कोलिसन प्रधानमन्त्री बनेपछि उनीहरूले सबले कोलिसन गरेर जान्छ। अब यहाँ त बेला बेलामा चेन्ज गर्ने हुन्छ। अनि हामीले चाहिँ ल एउटा खालले जाउँ न त भनेपछि फेरि त सरकारको चाहिँ लफडाको कुरा हुन्छ। त्यसलाई ब्यालेन्स गरेर यसलाई यता मिलाऊ, यसलाई यो पद देऊ, उसलाई यो पद देऊ, उसको यो कुरो मानिदेऊ, उसको यहाँ गरिदेऊ भनी राख्दा राख्दाखेरि चाहिँ समस्या भयो। त्यसले गर्दा अब फेरि हामीले बनाउने भनेको अथवा 84मा चाहिँ एकल सरकार बनाउने भनेको चाहिँ फेरि त्यो पनि के हो भने मुलुकको लागि, र त्यो बनाउनुको लागि वातावरण बन्नलाई चाहिँ अब हामी नयाँ ढङ्गले जानुपर्छ। हाम्रो चाहिँ चुनाव प्रणालीदेखि लिएर यावत रूपमा पैसा खर्च हो भने पैसा धेरै खर्च गर्ने मान्छे जित्ने, पैसा नहुने मान्छे कहिले पनि चाहिँ नि चुनाव नजित्ने जुन खालको एउटा अभ्यास भइरहेछ नि, अब यो रोक्नुपर्छ। कि त राज्यले फाइनेन्स गर्नुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ उसका हरेक गतिविधिहरू, पैसा दिएर पैसा खर्च गरेर भोट किन्ने खालका अभ्यासहरूलाई त अब यसलाई क्रिमिनलाइज गर्नुपर्छ। हेर्नुहोस्, त्यो ढङ्गले नजाने भने असल मान्छे चाहिँ पोलिटिक्समा नआउने, अनि त्यही व्यापारी नै पैसा भएकै मान्छे मात्रै आउने, उसँग न भिजन छ न सोच न दृष्टिकोण छ, अनि पावरमा बस्ने, त्यो खालको समस्याहरूलाई निराकरण गर्नको लागि नयाँ ढङ्गको निर्वाचन प्रणालीमा हामी जानु छ।
प्रणाली अपनाउन आवश्यक छ। जस्तो यहाँले नयाँ निर्वाचन प्रणाली अपनाउन आवश्यक छ भन्दै गर्दा नेकपा एमाले जुन 87 84 पछिको कुरा गर्दा गर्दा यस्तै भिजनहरू लगेर नेकपा एमाले यदि नागरिकसम्म जान सक्यो भने मुलुक बनाउनलाई र बहुमत ल्याउनलाई समस्या हुँदैन यहाँले भन्दै गर्दाखेरि।
अनि नेपालमा रहेका पार्टीहरूमध्ये with all due regards to other parties also, नेपालमा रहेका पार्टीहरूमध्ये सबभन्दा सक्षम, केपेबल, सिस्टममा चल्ने, प्रणालीमा चल्ने, विधानसम्मत चल्ने र त्यो ढङ्गले जनताको कामहरू गर्ने, डे इन डे आउट जनताको काम गर्ने र जनतासँग रहने भनेको चाहिँ नेकपा एमाले हो। मैले फेरि मेरो पार्टी भएको हुनाले मैले तपाईँ कम्पेरिटिभली हेर्नुहोस्, अरू पार्टीहरूको पनि हेर्नुहोस्, तर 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 यति हुँदाहुँदै पनि के छ भने त्यो जनताले जुन ढङ्गले चाहिँ आफ्नो निर्णय दिनुपर्थ्यो नि, हो त्यसमा व्यवधानहरू छ।
तर यदि भिजन हुँदाहुँदै यदि
त्यसमा चाहिँ अब विभिन्न खालका रोलहरू प्ले हुन्छन्। खास गरिकन यो पैसाको चलखेल जति चाहिँ चुनावमा हुन्छ नि, त्यो पैसाको चलखेलको कारणले आम रूपमा त्यो जनताले चाहिँ जुन ढङ्गले सोच्नुपर्ने त्यो सोच्न नसक्ने खालको चाहिँ हुन्छ। त्यसले गर्दा अब हामीले चाहिँ अब असल मान्छेहरू चाहिँ जाने र फेरि के गर्नुपर्छ, संविधान संशोधन गर्दाखेरि पनि मैले भने नि, अब सांसद चाहिँ मन्त्री हुने प्रणाली पनि हामीले हटाउनु पर्छ। हाम्रो चाहिँ कार्यकारी चाहिँ नि डाइरेक्ट, चाहे प्रधानमन्त्री होस् चाहे चाहिँ राष्ट्रपति होस्, डाइरेक्टली इलेक्टेड कार्यकारी हुनुपर्छ। अनि सांसदहरू चाहिँ नि कानुन बनाउने, पोलिसी बनाउने, प्रधानमन्त्री बन्ने होइन। मन्त्री बन्न विज्ञहरूलाई बनाउने र विज्ञहरूलाई चाहिँ संसदप्रति अकाउन्टेबल बनाउने, काम गऱ्यो भने संसदले उसलाई हटाउन सक्ने हैसियत राख्ने, त्यो ढङ्गको प्रणालीमा चाहिँ हामी संविधान संशोधन गरेर जानुपर्ने ठाउँमा छौँ। नभए चाहिँ अब त्यो पैसा खर्च गरेर चुनाव जितेर आउँछ, अनि कति कहाँ कहाँ छ त्यो पैसा फेरि दिनलाई अनि त्यसले पदमा जानु पऱ्यो, अनि पदमा गएपछि त्यसले गर्छ, त्यो पैसा जुटाउनेतिर लाग्छ। त्यसले गर्दा हाम्रो यो प्रणाली नै गलत ठाउँबाट सुरु भयो, गलत ठाउँबाट हो।
निर्वाचन प्रणाली नै गलत भएको कारणले यो करप्सनको देखिएको बाहिर नागरिकमा करप्सन हुन्छ।
अब एउटा वडा अध्यक्ष चाहिँ तपाईँको चाहिँ 50 लाख खर्च गरेर चाहिँ जित्नुपर्ने ठाउँमा पुगेपछि अनि त्यो 50 लाख उसले कहाँबाट चाहिँ गर्छ? अन्त कोही न कोही त तिर्नु पऱ्यो, कसै न कसैले दिया होला, कसै न कसैको डोनेसन होला, उसको काम गरिदिनु पऱ्यो, अनि त्यो विधि प्रक्रियाभन्दा बाहिर गएर गर्नु पऱ्यो, अनि त्यो मारमा चाहिँ गभर्नेन्स बन्ने भयो क्या, अनि त्यसको सुशासन बन्ने
यी यस्ता क्रियाकलापले गर्दा नै आम नागरिकमा पोलिटिक्स अथवा जनप्रतिनिधि करप्टेड हुन्छ भन्न परेको हो।
हो। त्यसले गर्दा झन् चुनाव प्रणाली चाहिँ यस्तो हुनु पऱ्यो कि जनताले आफ्नो मत चाहिँ उसको विवेकले प्रयोग गर्ने चाहिँ अवसर उसलाई दिनु पऱ्यो। त्यहाँ कुनै खालको चाहिँ गरौँ न, मैले त भनेको छु ल, त्यसपछि चाहिँ घर घरमा चाहिँ यो डोर टु डोर जाने चाहिँ व्यक्ति व्यक्तिलाई भेट्ने जुन छ त्यो पनि रोक्नुपर्छ भन्ने छ मेरो। तपाईँ ल एउटा चाहिँ निर्वाचन क्षेत्र छ भने निर्वाचन क्षेत्रमा तपाईँको पार्टीका क्यान्डिडेटहरूलाई राख्नुहोस्, टिभी लाइभ गर्नुहोस्, फेसबुक लाइभ गर्नुहोस्, सोसियल मिडियामा राख्नुहोस्, ल के हो त तपाईँ जित्यो भने के हो त तपाईँको भन्नुहोस् भनेर त्यहाँ 3 4 5 जना कोहीजना छ त्यहाँ डिबेट गरेपछि जनताले त्यहीँ हेरिहाल्छ नि, संसारभरि हुन्छ। अमेरिकाको राष्ट्रपति हेर्नु त, भनेपछि यो मान्छे चाहिँ योसँग भिजन छ, योसँग क्षमता छ, योसँग ज्ञान छ, यो गर्न सक्छ भनेर जनताले त्यहीँ गर्छन्। त्यसरी चाहिँ
अब त्यो निर्वाचन प्रणाली अपनाउन आवश्यक छ।
अनि त्यसरी जानु, किनभने यो तपाईँ घर घरमा गयो, व्यक्तिलाई प्रभावित गर्यो, अनि विभिन्न खालका चाहिँ आर्थिक प्रब्लम दियो, यो भन्यो, तेरो चाहिँ यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, तेरो यहाँ जागिर गरिदिन्छु, यो गरिदिन्छु भनेर जसरी व्यक्तिलाई प्रभावित गरेर चाहिँ भोट लिने प्रणाली चाहिँ यो गलत। किन त्यो जनताको जानु जरुरी नै छैन। अब यत्रो मिडिया छन्, सोसियल मिडिया छन्, तपाईँ प्लेटफर्म टिभी राख्नुहोस्, सबै प्लेटफर्ममा राख्नुहोस्, त्यो को को क्यान्डिडेटहरू ल्याउनुहोस्, ल तपाईँले किन जित्ने, जितेपछि तपाईँले 5 वर्षसम्म गर्ने काम के हो, गर्ने मोडालिटी के हो, टाइम फ्रेम के हो, क्षमता के हो, तपाईँको रिसोर्स कहाँबाट आउँछ ती, अनि उसको म्यान्डेटहरू उसले भनेको कुराहरूबाट कोसँग चाहिँ ज्ञान वस्तुको कसको योजना राम्रो छ, को क्षमता राख्दछ, को भोलि सही पोलिसी निर्माण गर्न सक्छ भन्ने जनताले त्यहाँ बसेर निर्णय गर्छ, त्यसरी उसले भोट हाल्छ।
जस्तो मैले अहिले कहाँ जोड्न चाहेँ भने तपाईँ त पूर्व सांसद पनि हो। आजभोलि सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 15 गतेको घटनालाई जोडेर सांसदमा बोलाउने कुरा पनि उठाइरहेका छन्। के साँच्चै बोलाउन सक्लान् उनीहरूले?
खोइ मलाई त्यो थाहा छैन, मैले सुनेको छैन त्यो के कसरी।
आज संसदको बैठक समितिको बैठकमा बोलाएको कुरा।
होइन, त्यो संसद त कुनै अदालत होइन, अनि कुनै अदालत होइन, त्यसरी चाहिँ खोइ मलाई थाहा छैन त्यो कुरो, मैले सुनेको छैन त्यो के कसरी कसले बोल्यो।
जस्तो सुरक्षा विज्ञ हो यहाँ त, सुरक्षा विज्ञको हिसाबले कुरा गर्दाखेरि जुन 15 गतेको हिंसात्मक घटना घट्यो त्यो घटनालाई लिएर अहिले विभिन्न व्यक्तिहरू पक्राउ परेका छन्, दुर्गा प्रसादलाई मात्र ल्याइएको छ। यस्ता व्यक्तिहरूलाई विभिन्न एउटा उमा अनुसन्धान गरेर मुद्दा चलाउन सकिन्छ। यस्ता व्यक्तिलाई कस्तो खालको सजाय हुन सक्छ?
अनि त्यो त अब सरकारले कसरी ल्याएछ, म अब सरकारमा छैन होइन, अब गृह मन्त्रालयले सरकारले कसरी ल्याएछ। अब त्यो ल एन्ड अर्डर मेन्टेनेन्स गर्ने सवालमा किनभने कानुनभन्दा बाहिर गएर कानुनको दुरुपयोग गरेर आक्रमण गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने खालका गतिविधि त क्रिमिनलाइज हुन्छ। त्यो ढङ्गले अब सरकारले कुन ढङ्गले चाहिँ त्यसलाई अगाडि इन्भेस्टिगेसन गरेर कुन कुन कानुन लगाएर कसरी गर्ने भन्ने सरकारको कुरा हो। र त्यसरी गर्दा सरकारले फेरि सरकार अभिभावक हुनु होइन नि, त्यसरी गर्दा सरकारले फेरि कानुनसम्मत ढङ्गले गर्नुपर्छ।
त्यसो एकजना सांसद पनि पर्नुभएको छ।
उसको डिग्निटी, ह्युमन राइट्स, उसको चाहिने कन्स्टिट्युसनले दिएका उसका राइट्सहरूको प्रवर्धन गरिकन त्यसको ग्यारेन्टी गरेर कानुनी प्रक्रिया अनुसार जानुपर्छ।
हस्, धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, आज हामीले विशेषतः तीन कुने घटनापछिका नेपालको राजनीतिको अवस्था र तीन कुने घटनाका पक्राउ परेका व्यक्तिहरूलाई के कस्तो सजाय हुन्छ र नेकपा एमालेको धारणा के थियो, यिनी विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा बागमती प्रदेशका सचिव हुनुहुन्थ्यो नवराज सिलवाल, यहाँसम्म आइदिनु, धन्यवाद।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।